This is Galaxy News Hour live.
तिहार र चिनीको सम्बन्ध र साइनो गुलियो छ। दशैंमा मासु मांस अर्थात् मांसाहारमा रमाउनेहरू तिहारमा भने सात्विक भोजनमा नै रमाउँछन्। हुन त चाडबाड सबैको हो, के मांसाहारी के शाकाहारी, तर जुगौंदेखि नेपाली चाडहरू यसरी मिलाएर बनाइएका छन्। मौसम अनुसारको भोजनको व्यवस्थापन हरेक चाडमा गरिएको हुन्छ, तर भोजनको रोजाइमा सबै स्वतन्त्र छन्। झिलिमिलीको पर्व तिहारका अधिकांश परिकार सात्विक हुन्छन्, जसको सम्बन्ध चिनीसँग हुने गर्छ। तर दुर्भाग्य दशैंमा त खान पाएनन् पाएनन्, तिहारमा पनि चिनी पाउन ठुलै पहाड चढ्नुपर्ने अवस्था विद्यमान छ। लाइन बस्नुपर्छ चिनी पाउन, लाइन पनि चान्चुने छैन। 2-4 घन्टा लाइन लागेपछि बल्ल तल्ल 2 केजी चिनी पाइन्छ, तर त्यो पनि सरकारी लाइनमा। सरकारले खुद्रा पसललाई पनि प्रति केजी 112 रुपियाँमा बेच्ने गरी चिनी उपलब्ध गराएको छ। तर पसलमा गएर चिनी छ भनेर सोद्धा पसलेको रेडिमेड जवाब हुन्छ, छैन। यो चिनी कथा अहिले काठमाडौँ उपत्यकाका हरेक टोल टोलमा सुन्न पाइन्छ। तर सरकारले उद्योगीको गोदाममा पसेर भए पनि, हस्तक्षेप गरेरै भए पनि थोर बहुत चिनी खुवाउने कसरत त गरेको छ, जुन प्रशंसा गर्नै पर्छ।
तर यो गल्ती कसको? सोझो जवाफ हो सरकारको। सरकार नेपाली चिनी उद्योगीको भर पर्दा यो अवस्था आएको हो। त्यसमाथि नेपाली बजार कसको नियन्त्रणमा छ? यो जवाफ पनि प्रष्ट छ, बिचौलियाको। बिचौलिया र चिनी उद्योगी मिलेर तिहार लक्षित मूल्य बढाउ अभियान दशैं अघिदेखि नै चलाए, तर सरकार चुपचाप बस्यो। भारतबाट आयात गर्न नपर्ने गरी नेपाली चिनी उद्योगीहरूले देखाएको आशको भर पर्दा सरकारले नसोचेको अवस्थाको सामना गर्नु पर्यो। छाङ्गाबाट खसेको सरकारले हतारमा भारतबाट 20,000 मेट्रिक टन चिनी आयात गर्ने निर्णय गर्यो, तर त्यो चिनी कता पुगेको छ कसैलाई थाहा छैन। त्यसमाथि सरकारले नेपाली चिनी उद्योगलाई बचाउने भन्दै आयातित चिनीको भन्सार महसुल चालु आर्थिक वर्षदेखि 30% वृद्धि गरेको छ। यसको कारण आयातित चिनी स्वतः महँगो हुने स्पष्ट छ। तिहार लागिसक्यो, तर चिनीको लाइन घटेको छैन। नेपाली उद्योगीहरूको बेइमानीले यसपटक नेपाली जनताले भोगेको कष्टप्रति सरकार कतिसम्म सचेत बन्ला, अब त्यसले चिनीको बाँकी बजार तय गर्नेछ। यो तिहारदेखि चिनीको मूल्य अस्वाभाविक वृद्धि गरेर बजारमा रजाई गर्ने उद्योगी र बिचौलियाको मनसाय पूरा हुने अवस्था हाललाई असफल भए पनि यसपटक तिहारका धेरै परिकार धेरैको घरमा खल्लो पाक्ने निश्चित छ। सरकारको यस्ता पुरस्कारले नेपाली जनता बारम्बार आजित हुँदै आए पनि सहनुभन्दा अर्को विकल्प उनीहरूले कहिले पाएका छैनन्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
प्रहरी समायोजनसहितका माग सम्बोधनका लागि मधेश सरकारद्वारा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण। एक महिनाभित्र माग सम्बोधन नभए चरणबद्ध आन्दोलनमा जाने चेतावनी।
पोर्चुगलमा नेपाली दूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत सिफारिस गर्ने सरकारको निर्णय। भूकम्प पीडितका लागि प्रधानमन्त्री र मन्त्रीहरूले एक महिनाको तलब जम्मा गर्ने।
एसियाली बैंकर्स एसोसिएसनको 39औं वार्षिक सम्मेलन काठमाडौँमा सुरु। जलविद्युत क्षेत्रमा लगानी गर्न अर्थमन्त्रीको आग्रह। नेपाली अर्थतन्त्र स्थिर रहेको गभर्नर अधिकारीको दावी।
क्षयरोगका घटना तथा मृत्युदर कम गर्ने प्रयासमा भारतलाई उल्लेख्य सफलता। क्षयरोगको घटनामा 16% कमी, विश्व स्तरमै मृत्युदर पनि 18% घट्यो।
र एन्फा अध्यक्ष नेमुवाङ विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव अस्वीकृत। कुल 87 मतदातामा 53 मत खस्यो, 52 मत अध्यक्षको पक्षमा, एक मत बदर, 34 मतदानमा सहभागी भएन।
गत 17 गते राति जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण हजारौं घर परिवार प्रभावित भए।
सरकारले भूकम्पबाट ठूलो जनधनको क्षति भएकाले सहयोग गर्न इच्छुक विभिन्न 9 बैंकमा 9वटा खाता खोलेको थियो। भूकम्प प्रभावितका लागि मौखिक रूपमा ठूलो मात्रामा सहयोग रकमको घोषणा भए पनि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषको खातामा सो अनुसारको रकम भने जम्मा हुन सकेको छैन।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बिहिबार साँझसम्म प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषको खातामा 8,40,26,000 रकम जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विवरण अनुसार सबैभन्दा पहिला बुद्ध एयरले 1 करोड रकम सहायता कोषमा जम्मा गरेको छ। यस्तै मिनबहादुर गुरुङले 1,11,11,000, नेपाली कङ्ग्रेसले 50 लाख, नेपाल एलपी ग्यास उद्योगले 11,11,000 सहयोग सहायता कोषमा जम्मा गरेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीले दिएको 25 लाख पनि सहायता कोषमा जम्मा भएको छ। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार 5वटा संस्था तथा व्यक्तिले 1 करोड भन्दा बढी रकम जम्मा गरेका छन्। हालसम्म 33 व्यक्ति तथा संस्थाले 1 लाख भन्दा बढी रकम जम्मा गरेको विवरणमा उल्लेख गरिएको छ। सहायता कोषमा 8,40,26,000 रकम जम्मा भए पनि प्रभावित क्षेत्रमा विभिन्न सङ्घ संस्थादेखि व्यक्तिगत तौरमा समेत प्रभावित क्षेत्रमा खाद्यान्न लगायतका अत्यावश्यक सामग्री भने वितरण भएका छन्। कतिपय व्यक्ति र संस्थाले घोषणा गरे बराबरको जिन्सी सामान सङ्घदेखि प्रदेश सरकारलाई हस्तान्तरण गरेका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकारले इन्धनमा लगाउँदै आएको पूर्वाधार विकास करमध्ये प्रति लिटर 5 रुपैयाँ बुढी गण्डकी आयोजनाका लागि छुट्याउने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले इन्धनमा प्रति लिटर 10 रुपैयाँ लिँदै आएको पूर्वाधार विकास करमध्ये 5 रुपैयाँ बुढी गण्डकी आयोजनाका लागि छुट्याउने निर्णय गरेको हो। सरकारले आर्थिक वर्ष 2073-74बाट बुढी गण्डकी आयोजना निर्माणका लागि इन्धनमा प्रति लिटर 5 रुपैयाँ कर लिँदै आएको थियो। तर 2076 फागुनदेखि सरकारले बुढी गण्डकीको नाममा कर सङ्कलन गर्न छाडेको थियो। त्यसको सट्टामा पूर्वाधार विकास करको नाममा प्रति लिटर 10 रुपैयाँ सङ्कलन गर्न थालेको थियो। यस्तै सरकारले युरोपको पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने निर्णय पनि गरेको छ। बैठकले पोर्चुगलमा नेपाली दूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले गएको कार्तिक पहिलो साता बसेको मन्त्री परिषद बैठकले युरोपेली मुलुक पोर्चुगलमा आवासीय दूतावास खोल्ने निर्णय गरेको थियो। हाल नेपालका विभिन्न देशमा 30 आवासीय दूतावास, 3 स्थायी नियोग र 7 महावाणिज्य दूतावास गरी विदेशमा 40वटा कूटनीतिक नियोगहरू सञ्चालन गरिएको छ। यस्तै जाजरकोट भूकम्प प्रभावितका लागि विभिन्न तहका जनप्रतिनिधिहरूले आफ्नो तलबको केही हिस्सा प्रभावितको सहायताको लागि सहयोगको घोषणा गरिरहेका छन्। आज बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री र मन्त्रीहरूले जाजरकोट भूकम्पका पीडितका लागि एक महिनाको तलब सहयोग गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णयसँगै प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूको एक महिनाको पारिश्रमिक भूकम्प पीडित राहत कोषमा जम्मा हुनेछ।
र आजको बैठकबाट यो प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबै सदस्यहरूले भूकम्प पीडितहरूका लागि एक महिनाको पारिश्रमिक दिने भन्ने निर्णय भएको छ। पहिलो निर्णय यो छ। र त्यसै गरेर अब हामीले अहिले विकास निर्माणका सन्दर्भमा इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्कमध्ये रु 5 प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ र यसबाट बुढी गण्डकीको कामहरूलाई तदारुकतासाथ अगाडि बढ्नेछ। र नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने भन्ने पनि निर्णय भएको छ। यो अध्ययन अगाडि बढिसकेपछि यसको पनि निर्माण प्रक्रिया सुरु हुनेछ। त्यसै गरेर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम जुन लामो समयदेखि अवरुद्ध थियो, यस सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने भन्ने भएको छ र यो निजगढ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल जुन छ यो पनि निर्माणको प्रक्रियामा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र अर्को यो पोर्चुगलमा नेपाली राजदूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त गर्ने भन्ने निर्णय पनि भएको छ। र सँगसँगै आजकै मन्त्रीपरिषदको बैठकबाट यो विधेयक समितिमा गएको थियो हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ।
र अर्को मन्त्री परिषदको विधेयक समितिबाटै पेश भएको थियो राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र आजका हाम्रा महत्त्वपूर्ण निर्णयहरू यिनै हुन् र यी निर्णयहरूले खास गरेर नेपालको विकास निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
अब केही न्युज संक्षेपमा। विपद व्यवस्थापनको क्षेत्रमा सबै सरकारवाला पक्षलाई समेट्ने गरी सुदूरपश्चिम प्रदेशले विपद जोखिम न्यूनीकरण प्रादेशिक कार्यमञ्च गठन गरेको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण प्रादेशिक कार्यमञ्च गठन भएको कार्तिक 22 गते राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका सदस्य डाक्टर गङ्गालाल तुलाधर, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निमित्त प्रतिनिधि स्मिता पौडेल लगायतको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ विपद जोखिम न्यूनीकरण अन्तर्राष्ट्रिय सचिवालयका प्रतिनिधिले विपद जोखिम न्यूनीकरण कार्यमञ्च गठन गरी विपद व्यवस्थापनका कार्यलाई समन्वयात्मक र प्रभावकारी बनाउन सुझाव दिएका थिए। तर यसअघि नै गृह मन्त्रालयले 2069 सालमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च गठन गरी विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च नेपालको कार्य सञ्चालन मार्गदर्शन 2077 स्वीकृत गरी लागू गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। गत असोज 9 र 10 गते भएको परीक्षामा 1,17,882 विद्यार्थीले परीक्षा दिएका थिए, जसमा 88,947 विद्यार्थीले ग्रेड प्राप्त गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 75.45% विद्यार्थीले ग्रेड प्राप्त गरेका छन्। 15 जना विद्यार्थीको परीक्षा रद्द गरिएको बोर्डले बताएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई स्थगित भएको छ। चौधरी विरुद्धको मुद्दामा 5 महिनापछि आजका लागि पेशी तोकिए पनि न्यायाधीश कम भएका कारण सुनवाई स्थगित भएको हो। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कढायतले चौधरीको कैद मिनाहा बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्। गत 15 जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट चौधरीको जन्म कैदको सजाय मिनाहा गरिएको थियो। चौधरीलाई कैलालीको टिकापुर घटनामा दोषी ठहर गर्ने तल्लो तहका अदालतको फैसला सर्वोच्चले सदर गरेको थियो। तर उक्त फैसलाको पूर्णपाठ नआउँदै कैद मिनाहा गरिएको थियो। त्यसपछि आएको पूर्णपाठमा सर्वोच्चले अपराधको राजनीतिकीकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख गरेको थियो। चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा गत जेठ 16 गते परेको रिटमा कढायतले राष्ट्रपतिको निर्णय खारेज गरेर चौधरीलाई पुरै कैद भुक्तान गराउन आदेशको माग गरेकी छन्।
नेपाल बार एसोसिएसनले न्यायाधीशको रोलक्रमको फेरबदलले न्यायकर्मीलाई अपमानित गरेकोमा आपत्ति जनाउँदै त्यसलाई सच्याउन न्याय परिषद समक्ष आग्रह गरेको छ। बारले पुनः रोलक्रमको फेरबदल सम्बन्धमा परिषदका अध्यक्ष एवं प्रधान न्यायाधीशलाई ध्यानाकर्षण पत्र बुझाएको छ। न्यायपालिकाको सुदृढीकरण गर्ने महत्त्वपूर्ण जिम्मेवारी भएको परिषदले केही व्यक्तिलाई मात्र फाइदा पुग्ने गरी गरिएको संशोधन अमान्य भएको बारको भनाइ छ। बारले गत असोज 1 गते नेपाल राजपत्रमा प्रकाशित न्याय परिषदको सूचनाद्वारा सार्वजनिक गरिएको न्यायाधीशको रोलक्रम सम्बन्धमा जारी भएको न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 प्रति विमति जनाएको हो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जारी गरेको प्रेस विज्ञप्तिमा उक्त संशोधनले नेपालको संविधानको धारा 141(3) प्रचलित कानून र न्यायका मान्य सिद्धान्तसँग प्रत्यक्ष रूपमा बाझिन गएको छ र यो संशोधन पश्चगामी, विभेदपूर्ण, पूर्वाग्रही र स्वेच्छाचारी रहेको हुँदा खारेज गर्न माग गरिएको छ भनेको छ। बाँकी प्रसङ्ग टुना भट्टबाट।
तिहार अघि सरकारले भारतबाट 20,000 मेट्रिक टन चिनी आयात गर्ने दावी गरे पनि उक्त चिनी नआउँदा उपभोक्ता समस्यामा परेका छन्। भारतबाट चिनी नआएपछि नेपाली उद्योगमा हस्तक्षेप गरेर सरकारले 8,000 मेट्रिक टन चिनी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत बिक्री थालेको छ। त्यही चिनी पनि पर्याप्त छैन। प्रति व्यक्ति 2 केजी चिनी किन्न सर्वसाधारण लामो लाइनमा बस्न बाध्य छन्।
काठमाडौँ ताहाचलका केशव ढुङ्गेल साल्ट ट्रेडिङ कर्पोरेसनको परिसरमा चिनी किन्नेको लाइनमा उभिएका थिए।
बाँड्दा बाँड्दैको चिनी सकिएपछि गोदामबाट चिनी आउने भन्दै कर्मचारीले केही बेर कुराए। व्यवसाय एकैछिन छाडेर 2 केजी चिनी किन्न लाइन लागेका ढुङ्गेलले कति बेला चिनी पाउने हो पत्तो छैन।
तिहारमा चाहिँ चिनी चाहिने गुलियो रोटी सेलहरू पकाउन। किनारा पसल गयो, चिनी छैन भन्छ। यदि त्यहाँ 5000को सामान किन्यो भने चिनी 1 किलो दिन्छ, नत्र चिनी छैन भन्छ। त्यो 1 किलोलाई नै 160 रुपियाँ लिन्छ केजीको। अनि त्यसले अब साल ट्रेडिङमा चाहिँ चिनी दिन्छ भनेर हामी यहाँ चिनी लिन आएको, यो लाइन बस्नु। चिनीको लागि पैसा तिरेर किन्नलाई, चिनी किन्नलाई चाहिँ 2 घन्टा लाइन बस्नु पऱ्यो भने कस्तो होला त हाम्रो देशको स्थिति भनौँ न सर।
ढुङ्गेल जस्तै बिहानैदेखि लाइनमा बसेका सर्वसाधारण कोही घरको काम छाडेर त कोही कार्यालयमा बिदा मागेर आएका हुन्। यसरी घन्टौं लाइनमा उभिए पनि घरायसी प्रयोजनका लागि प्रति केजी 97 रुपैयाँमा 2 केजी मात्रै चिनी पाउनेछन्।
दोष अहिले यहाँ प्रधानमन्त्री बन्न पाइरहेको छ नि, को मान्छे हो कुन थाहा छैन, त्यसैको दोष हो। अब चाहिँ नि त्यो दुनियाँ छोराले काम गरेर उसले चाहिँ तकमारा पुरस्कार पाउने, विदेश घुम्ने, यहाँ अनि जनतालाई चाहिँ उसले गर्न नपर्ने, गर्न नसके छोड्नु पऱ्यो नि त कुर्सी।
लगभग 2 घन्टाभन्दा धेरै भइसक्यो होला। अनि त्यत्रो लाइन लागेर अब यहाँ लाइन लागेर भित्र मान्छे हुँदैन, भित्र बिचरा एकजनाले काम गर्छ, अर्को भर्खर आयो, अब उहाँबाट आउँदाखेरि यहाँबाट उठेर हिँड्दै फेरि अब ल हेर्नुहोस्।
दशैंमा पनि चिनीको यस्तै हाहाकार भएको थियो। तिहार अघि त जसो तसो चिनी पाइएला भन्ने आशामा बसेका सर्वसाधारण भारतको परिमाणात्मक बन्देजका कारण अभावसँगै महँगी चुलिएपछि निराश बनेका छन्। 2 केजी चिनीका लागि सास्ती भोग्नुपर्दा उनीहरूको आक्रोश सरकारसँग केन्द्रित छ।
2 केजी दिने रे। अब कहिले पुग्ने हो, उति टाढो लामो लाइन छ। अब खै बेलुकासम्म हुन्छ होला।
बेलुकासम्म हुन्छ होला है?
हुन्छ होला खै, एकजना दिने एक घन्टा जति कति बेर लाग्ने, यत्रो मान्छे पाउँछै पाउँदैन, फर्किनु पर्ने हो कि थाहा छैन।
दुःख पाइयो नि हैन?
एकदम एकदम दुःख पाइयो। जब चिनी किन्नुलाई यस्तो लाइन बसेर दुःख पनि अलिअलि होइन, धेरै दुःख पाइयो।
म त 0.75 घन्टा जति भइसक्यो लाइन बसेको। अनि त्यो चिनी यहाँ प्याकिङ चाहिँ सिद्धिएको भनेर हामी झन् झन् फेरि लाइनमाथि बसिरहनु परेको छ कि त्यो हो। यस्तो सबै हुनुको कारण चाहिँ सरकारको कमजोरी हो। वास्तवमा सरकार भनेको चाहिँ राष्ट्रलाई प्रेम गर्ने र जनतालाई प्रेम गर्ने हुनुपर्ने हो। त्यो चाहिँ देखिँदैन। अब हाम्रो के भन्ने।
खुद्रा पसलबाट बेच्नेका लागि व्यवसाय सञ्चालनको कागजपत्र देखाएपछि प्रति केजी 112 रुपैयाँ 50 पैसामा 20 बोरासम्म चिनी किन्न पाइने व्यवस्था गरिएको छ। उक्त मूल्यमा न्यूनतम मुनाफा मात्रै राखेर बेच्न पाउने सरकारी नियम छ। तर यसरी लगिएको चिनीमा समेत बढी मुनाफा लिएर बेचेको भन्दै गुनासो आउने क्रम बढेको वाणिज्य विभागका प्रवक्ता आनन्द राज पोखरेलले जानकारी दिए। कार्तिक तेस्रो साता सरकारले भारत सरकारसँग छोटो प्रक्रिया मार्फत 25,000 मेट्रिक टन चिनी उपलब्ध गराउने सहमति गरेको थियो। आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले तिहार अघि 20 मेट्रिक टन चिनी आउने निश्चित भएको बताए पनि उक्त चिनी आएन। हाल सरकारले नेपालका उद्योगीको गोदाममा रहेको मौजात चिनी नियन्त्रणमा लिएर सरकारी प्रणाली मार्फत बिक्री थालेको सरकारी अधिकारीले जानकारी दिए पनि भारतबाट आउने भनिएको चिनी के कति कारणले रोकियो भन्ने खुलाउन चाहेका छैनन्। भारत सरकारले तिहार अघि दिने भनेको चिनी सरकारले ल्याउन नसक्दा नेपाल प्रहरीको सक्रियतामा उद्योगीको गोदामबाट उठाइएको 8,000 मेट्रिक टन चिनी साल ट्रेडिङ र खाद्य कम्पनी मार्फत बिक्री थालिएको हो। दशैं, तिहार, छठ जस्ता महत्त्वपूर्ण चाडपर्वमा 35,000 मेट्रिक टन चिनी खपत हुने सरकारी तथ्याङ्क भए पनि सरकारले मुख्य पर्वकै बेला चिनीको जोहो गर्न नसक्दा उपभोक्तालाई सास्ती भएको हो। मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
दशैंमा चिनी नपाएका नेपाली नागरिकले तिहारमा पनि चिनीका लागि महँगो मूल्य चुकाउनु पर्ने अवस्था रहेको छ। त्यसमाथि सरकारको भन्सार नीतिका कारण पनि चिनी सस्तोमा पाइने छाँट छैन। सरकार नेपाली उद्योगलाई जोगाउन भन्दै चिनीको भन्सार महसुल चालु आर्थिक वर्षदेखि 30% वृद्धि गरेको छ। तर उद्योगहरू भने उखु किसान ठग्दै चिनीको कालो बजारीमा लाग्दा बजार कसको नियन्त्रणमा छ भन्ने पनि थप छर्लङ्ग बनेको छ। यसका साथै भारतबाट तिहारलाई लक्षित गरेर ल्याइने भनिएको चिनी अझैसम्म आइपुगेको छैन।
दशैंमा चिनीको अभाव भोगेका नेपाली जनताका लागि तिहारमा भने चिनी अनिवार्य नै बन्ने गर्छ। तर आकाशिदो मूल्य र सरकारले आयात गरिएको चिनीको भन्सार महसुल यस वर्षदेखि 30% वृद्धि गरेका कारण चिनी सहज र सस्तो हुने लक्षण छैन। चाडबाडको समयमा घर घरका लागि चाहिने चिनीको तस्करी समेत हुने गरेको छ। नेपालमा चिनी पर्याप्त उत्पादन नहुनु र भारतबाट ल्याइने चिनीमा कर वृद्धि गरेका कारण तस्करी बढेको हो।
यो सरकारको नीति नियमले गर्दा यो कालोबजारी भएको हो। कालोबजारी गर्ने त केही थोरै व्यापारी छन् जसले गरिरहेछन्। सरकारले चिनी जस्तो चिजमा जुन अति आवश्यक सर्वसाधारणको लागि चाहिने चिज हो, त्यसमा सरकारले 30% भन्सार महसुल राखेको छ। जुन 30% आफ्नो देशमा उत्पादन भएको माल पाउन सकिरहेको छैन भने कम्तीमा कुनै ठुला व्यापारीलाई कोटा सिस्टमबाट त्यो चिनी मगाएको भए दसैँमा उपलब्ध हुन्थ्यो। त्यो चिनी आज उपलब्ध भएन।
आन्तरिक उत्पादनले पर्याप्त हुन्छ भन्ने उद्योगी व्यापारीहरूको भरमा पर्दा सरकार अहिले सहुलियत दरमा चिनी समेत उपलब्ध गराउन सकेको छैन। नियमन नगर्दा अहिले बजारमा चिनी उद्योगी तथा व्यापारीहरूले नै कालो बजारी गरेकाले चिनीको हाहाकार भएको सरकार पक्षको दावी छ।
अब आन्तरिक उत्पादन अलिकति कम भएको हुनसक्छ, त्यो कारणले पनि बजारमा चिनीको सर्टेज भयो, त्यसैले मूल्य वृद्धि भएको देखिन्छ हो कि भन्ने लाग्छ। अब मूल्य वृद्धिको कारण त कि उत्पादनले सप्लाईलाई पुरा गर्नु पर्यो, मागलाई पूर्ति गर्ने हिसाबले माग अनुसारको उत्पादन बढ्नु पर्यो कि आयातबाट पूर्ति गर्ने हो, त्यो दुईवटा मध्ये एउटा विषय हो। अब आयात अब हामी सबभन्दा बढी इन्डियाबाट निर्यात हुन्थ्यो अथवा हामीले इन्डियाबाट आयात गर्थ्यौँ। इन्डियाले निर्यात प्रतिबन्ध लगाएपछि इन्डियाबाट आउने कुरा भएन र स्वदेशी उत्पादनले बजारको माग पुरा गर्न सकेन, त्यसैले मूल्य वृद्धि भएको हुनसक्छ।
तिहारमा बनाइने सेल, मिठाई लगायतको परिकारका लागि आवश्यक पर्ने चिनी यतिसम्म कालो बजारी र महँगो बन्ने भ्यौ न सरकारले पाएको थियो न त उपभोक्ताले यस्तो कहाली लाग्दो अवस्था देख्नु परेको थियो। यही कारण अहिले 2 केजी चिनीका लागि जनता लाइनमा बस्नुपर्ने अवस्था आएको छ।
अनुगमन गर्ने सन्दर्भमा छड्के अनुगमन र जिल्ला प्रशासन कार्यालयबाट सार्वजनिक सूचना पनि जारी गरिएको छ। कोही कसैले पनि यसलाई डम्प गरेर चाहिँ नराख्ने, कालोबजारी नगर्ने र लुकाएर छिपाएर अनि यसलाई चाहिँ त्यसरी नि चिनी कसैले राखेको छ भने जो कोहीले पनि सूचना दिनुहोला हाम्रो सुरक्षा निकायलाई अथवा हाम्रो उपभोक्ता अधिकारका संस्थाहरूलाई अथवा हाम्रो बजार अनुगमन गर्ने निकायहरू र पालिकाहरूलाई पनि सम्बन्धितलाई सूचना गर्नुहोला भनेर हामीले जिल्ला प्रशासनले सार्वजनिक सूचना पनि जारी गरेका छौँ।
चिनीको हाहाकार भएपछि सरकारले गत कार्तिक 17 गते भारतबाट 25,000 मेट्रिक टन चिनी खरिद गर्ने निर्णय गरेको थियो। यही चिनी भन्सार महसुल 30% वृद्धि भएर नेपाल आइपुग्नेछ। भारतबाट चिनी ल्याएपछि नेपालका उद्योगी, व्यापारी र बिचौलियाले लुकाएर राखेको चिनी सतहमा आउने र आपूर्ति थप सहज हुने सरकारको विश्वास छ। तर चिनी अहिलेसम्म नआइपुग्दा तिहारमा पाइने हो कि होइन भन्ने अन्यल अझै कायम छ। अहिले नेपाली बजारमा कालो बजारीका कारण चिनीको मूल्य प्रति केजी 180 सम्म तिरिरहेका छन्। तर सरकार भने भारतबाट आयात भएपछि चिनीको बजार मूल्य पुरानै अवस्थामा फर्कने दावी गर्दै आएको छ। ग्यालेक्सी फोकेका लागि वीरगञ्जबाट जियालाल शाहको रिपोर्ट।
विश्व स्वास्थ्य संगठन WHOले क्षयरोगका घटना तथा मृत्युदर कम गर्ने प्रयासमा भारतले गरेको सफलतालाई स्वीकार गरेको छ। सन् 2015 देखि सुरु भएको उक्त प्रयासलाई WHOले स्वीकार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको प्रयासका कारण क्षयरोगको घटनामा 16% कमी आएको बताइएको छ। यस अवधिमा भारत र विश्व स्तरमा क्षयरोगबाट हुने मृत्युदर पनि 18% घटेको छ। WHOले सन् 2021मा 4,94,000बाट सन् 2022मा 3,31,000मा क्षयरोगको मृत्युदरलाई 34% भन्दा बढीले घटाएर संशोधन गरेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले युरोपेली संघ EUमा समावेश हुने विषयमा युक्रेनसँग कुराकानी सुरु गर्ने युरोपेली आयोगको सिफारिसको स्वागत गरेका छन्। उनले उक्त प्रस्तावलाई एक बलियो र ऐतिहासिक कदम समेत भनेका छन्। युक्रेनलाई सदस्यका रूपमा सुदृढ युरोपेली संघमा सदस्यतालाई मार्ग प्रशस्त गर्ने विश्वास समेत व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनसँग सदस्यता सम्बन्धी वार्ता सुरु गर्ने कि नगर्ने भन्नेबारे युक्रेनले डिसेम्बरमा युरोपेली परिषदको निर्णयको प्रतीक्षा गरिरहेको समेत बताए। आफ्नो देशमा सुधार प्रक्रिया जारी रहेको उनको भनाइ थियो। सन् 2022 जुनमा युरोपेली संघले युक्रेनलाई सदस्यताका लागि एउटा उम्मेद्वारका रूपमा स्वीकार गरेको थियो। एसियाली बैंकर्स एसोसिएसन ABA को 39औं वार्षिक सम्मेलन बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल बैंकर्स संघको पहलमा ABA को सम्मेलन पहिलो पटक नेपालमा भएको हो।
2 दिनसम्म चल्ने सम्मेलन उक्त सम्मेलनमा 27 देशका बैंकका सीईओहरूको उपस्थिति रहेको बताइएको छ। सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री प्रकाश शरण महतले एसियाली मुलुकका बैंकका सीईओहरूलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। मन्त्री महतले नेपालको जलविद्युत क्षेत्रमा लगानी गरे सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। अर्थमन्त्री महतले अर्थतन्त्रका सबै पक्षलाई कार्बन रहित बनाउँदै सन् 2045 भित्र शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य रहेको बताए। सो अवसरमा उनले सरकारले नीतिगत रूपमा व्यवस्था गरी हरित ऊर्जालाई प्रोत्साहन गर्ने बताए। त्यस्तै सम्मेलनमा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका बाह्य र आन्तरिक क्षेत्र सकारात्मक रहेको बताए। उनले सन् 2008मा विश्व अर्थतन्त्रमा देखिएको सङ्कटको असर कोभिड-19, रुस युक्रेन युद्ध जस्ता दुई ठूला अन्तर्राष्ट्रिय समस्या र नेपालमा पटक पटक आएको भूकम्पले पारेको असर समेत सामना गर्दै नेपाली अर्थतन्त्र स्थिर रहेको दावी गरे। एनबीएले सम्मेलनलाई नेटवर्क विस्तार गर्ने अवसरका रूपमा लिएको छ। बैंकिङ क्षेत्रमा देखिएको व्यापक उतार चढावका बीच एसियाली बैंकर्स एसोसिएसनको सम्मेलन काठमाडौँमा आयोजना गरिएको हो। साताको अन्तिम कारोबार दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। अघिल्लो 3 दिन लगातार बढेको शेयर बजार तिहार अगाडिको अन्तिम कारोबार दिन 11.85 अङ्कले घटेर 1852.08 बिन्दु कायम भएको छ। 83,60,05,856 रुपैयाँको कारोबार भएको छ। अघिल्लो दिन बुधबार मात्रै 5 अङ्कले वृद्धि भएको बजारमा 78,27,43,263 रुपैयाँको कारोबार भएको थियो। आज Sayapatri hydro power limited, Sunrise Bluechip fund र ओरिएन्टल होटल्स लिमिटेडले सर्वाधिक नाफा कमाएका छन् भने mountain energy Nepal limited, Nepal SBI bank limited र मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वाधिक नोक्सान बेहोरेका छन्। बिहिबार उपसमूहतर्फका 13वटै समूहको सेयर मूल्य घटेर राताम्य भएको छ।
रुबिना छेत्रीलाई हटाएर नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको कप्तानको जिम्मेवारी इन्दु वर्मालाई दिइएको छ। नेपाल क्रिकेट संघ क्यानले आज हङकङ सिरिजका लागि घोषणा गरेको टोलीमा इन्दुलाई कप्तान नियुक्त गरिएको हो। यसअघि टोलीको कप्तान रहेकी रुबिनाको कप्तानीमा इन्दु उपकप्तानको भूमिकामा थिइन्। बिन्दु बडालले उपकप्तानको जिम्मेवारी दिएको छ। छनौट समितिबाट सिफारिस भए बमोजिम कप्तान परिवर्तन गरिएको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले बताए। रुबिनाले सन् 2009 देखि राष्ट्रिय टिमबाट खेल्न सुरु गरेकी हुन्। उनले नेरी थापालाई परिवर्तन गर्दै सन् 2012 को वुमन्स 2020 एसिया कपबाट कप्तानको जिम्मेवारी पाएकी थिइन्। 11 वर्ष रुबिनाले नेपाली टिमको कप्तानको जिम्मेवारी निभाइन्। कम प्राथमिकतामा पर्ने महिला क्रिकेट टिमले पछिल्लो दशकमा उल्लेख्य सफलता भने प्राप्त गर्न सकेको थिएन। पछिल्लो समय नेपाली महिला टिमले निकै कमजोर प्रदर्शन गर्दै आएको थियो। उनलाई कप्तानको पदबाट हटाइए पनि टिममा भन्ने समावेश गरिएको छ। कप्तानको जिम्मेवारी पाएपछि उत्साही भएको भन्दै इन्दुले टिममा नयाँ खेलाडीको बाहुल्यता रहेको र सबैलाई समेटेर नेपाली क्रिकेटलाई सक्दो राम्रो नतिजा दिने बताएकी छिन्। इन्दु वर्माको कप्तानीमा बिन्दु रावल, रुबिना छेत्री, सीता राणा मगर, अस्मिना कर्मचारी, काजल श्रेष्ठ, रोमा थापा, सङ्गीता राई, सम्झना खड्का, खुसी डङ्गोल, पूजा महतो, कञ्चन श्रेष्ठ, सोमु विष्ट र सोनी पाखरिनले स्थान बनाएका छन्। नेपालले हङकङमा 4 देश सम्मिलित T20 series खेल्दैछ। उक्त सिरिजमा नेपालसँगै तान्जानिया, जापान र हङकङको सहभागिता रहेको छ। नेपालले कार्तिक 29 गते तान्जानिया, कार्तिक 30 गते हङकङ र मङ्सिर 2 गते जापानसँग खेल्नेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
अखिल नेपाल फुटबल सङ्घ एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव अस्वीकृत भएको छ। विशेष साधारण सभामा कुल 87 मतदातामा 53 मत खस्दा 52 मत अध्यक्ष नेम्वाङको पक्षमा आयो। एक मत भने बदर भएको थियो। 34 जनाले भने मतदानमा सहभागिता नै जनाएनन्। विशेष साधारण सभामा एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ बर्खास्तीका एक मात्र एजेन्डा रहेको थियो, तर पनि विवादरहित भने हुन सकेन। उद्घाटन सत्र नभई बन्द सत्र सुरु भएको थियो। बिहान 8 बजेका लागि डाकिएको सभा झन्डै 4 घण्टा ढिला सुरु भएको थियो। नेम्वाङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएका कारण उनले अध्यक्षता गर्न नमिल्ने र वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले अध्यक्षता गर्न नमानेपछि सभाको उद्घाटन सत्र हुन नसकेको हो। सिधै बन्द सत्र सुरु हुँदा अध्यक्ष पंकज विक्रम नेम्वाङले आफ्नो भनाइ राखेर र निर्वाचन समितिलाई मतदानको लागि जिम्मा दिए। यसपछि उनी विरुद्धका सदस्यहरूले आफूले पनि फनाइराख्न पाउने माग गरेपछि विवाद सुरु भएको थियो। प्रहरी समेत परिचालन भएपछि केही बेर साधारण सभा रोकिन पुग्यो। यसपछि मतदान सुरु भएको थियो। एन्फा कार्य समितिको असोज 17 गते बसेको बैठकले विशेष साधारण सभामा एकमात्र विषय सूचीको रूपमा नेम्वाङको बर्खास्तीका सम्बन्धमा निर्णयार्थ पेश गर्ने निर्णय भएको थियो। यसअघि भदौ 25 गते एन्फाका 49 सदस्य संस्थाले अध्यक्ष नेम्वाङ र महासचिव किरण राईको बर्खास्तीको माग गर्दै प्रस्ताव निवेदन पेश गरेका थिए। एन्फाका 105 मध्ये 87 संस्थाका प्रतिनिधिसँग मताधिकार रहेको छ। 2079 असार 6 गते निर्वाचित एन्फा अध्यक्ष नेम्वाङले 1.5 वर्ष नपुग्दै अविश्वासको प्रस्तावको सामना गर्नु परेको हो।
अखिल नेपाल फुटबल संघ एन्फाका पंकज विक्रम नेम्वाङको नेतृत्वमा निर्वाचित भएदेखि नै एन्फामा विवाद नै विवाद मात्र हुँदै आएको छ। गुट र उपगुटमा कार्यसमिति सदस्यहरू विभाजन हुँदा निरन्तर विवाद जारी नै रहेको हो। विवादको टाङ खप्टिँदै गर्दा अध्यक्ष नेम्वाङ विरुद्ध अविश्वासको प्रस्ताव समेत खेप्न पर्यो, जहाँ मतदानबाट अविश्वासको मत स्वीकृत भने भएन। यसपछि अध्यक्ष नेम्वाङको प्रतिक्रिया यस्तो रहेको छ।
म उहाँहरूकै माग अनुसार हामीले विशेष साधारण सभा आज यहाँ राखिरहेको थियौँ। तपाईँहरूलाई थाहा छँदैछ, उहाँहरूले नै विशेष साधारण सभा रोक्नको लागि पाटन उच्च अदालतमा निवेदन दिनुभएको थियो र आज उहाँहरू नै मतदानबाट बहिष्कार गरेर बाहिर निस्किनु भएरहेछ। मैले यो कुरोहरू चाहिँ बुझ्न सकेको छुइनँ र म अध्यक्षको हैसियतले म उहाँहरूलाई जो जो नेपाली फुटबलका सदस्यहरू छन् उहाँहरूलाई सम्पूर्णलाई म के आज अनुरोध गर्न चाहन्छु भने नेपाली फुटबलको विकास गर्ने हो भने हैन एकजुट भएर विकास गर्नुपर्छ। उहाँहरूलाई पनि नेपाली फुटबलको विकासको निम्ति एन्फालाई सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। उहाँहरूले लगाउनु भएको चार्ज चाहिँ एकदमै निराधार छ, हैन, निराधार छ। यो चाहिँ नेपाली फुटबलमा म लगायत एन्फा कार्य समितिले गरेको कामहरूको राम्रो काम गर्न थाल्यो भनेर चाहिँ काम गर्न दिनुहुन्न यसलाई भन्ने उद्देश्यले चाहिँ आइरहेको थियो। तर अब हामी अब काममा केन्द्रित हुन्छौँ, अझ राम्रो काम गर्छौँ। अब उहाँहरूको जुन चाहिँ काम गराइ छ त्यसलाई हामीले नजरअन्दाज गरेका छैनौँ, हैन। उहाँहरूको जुन चाहिँ माग छ, जायज माग हामीले जहिले पनि पुरा गरेका छौँ र नाजायज मागहरूलाई हामीले पछाडि धकेल्दै लगेका हौँ। र नेपाली फुटबलको विकासको निम्ति हामी जसरी पनि सबै पक्षलाई एक ठाउँमा ल्याउने इमान्दार प्रयास गरिरहेका छौँ र केही सीमित व्यक्तिहरू चाहिँ नेपाली फुटबल चाहिँ उनीहरूको वरिपरि घुम्नुपर्ने, उनीहरूको निर्देशनमा नेपाली फुटबल चल्नुपर्ने भन्ने जुन चाहिँ यो खराब मानसिकता छ, हैन, त्यसै अनुरूप मेरो विरुद्धको अविश्वास प्रस्ताव आयो र मैले त्यसलाई सहर्ष स्वीकारेँ। मैले किनभने त्यो कुराहरूलाई मैले पर सार्दै लगेँ भने मेरो नैतिकतामाथि पनि प्रश्न उठ्छ र मैले त्यो कुरालाई चाहिँ स्वीकारेर आज जुन साधारण सभा सम्पन्न गऱ्यौँ।
मन्त्री परिषदले क्रिकेट रङ्गशालाहरूलाई राष्ट्रिय गौरव आयोजनाको रूपमा अघि बढाउने निर्णय गरेको छ। मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरव आयोजनाको रूपमा अघि बढाउने निर्णय आज भएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिम T20 विश्वकपमा छनौट भएपछि क्रिकेटमा सरकारको चासो बढेको छ। राष्ट्रिय टिमका खेलाडीहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले रङ्गशाला निर्माणको लागि राष्ट्रिय गौरवको आयोजनामा राखेर तीव्रता दिने बताएका थिए। सोही अनुरूप मन्त्री परिषदले आज सो निर्णय गरेको हो। एक दिवसीय मान्यता प्राप्त राष्ट्र नेपाल र दोस्रो पटक विश्वकप खेल्न जाँदै गर्दा पनि नेपाल भौतिक पूर्वाधारमा पनि निकै कमजोर रहेको छ।
त्रिभुवन आर्मी क्लब प्रथम वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। संकटा क्लबलाई 1-0 गोलले हराउँदै आर्मी फाइनल प्रवेश गरेको हो। आर्मी सुरुदेखि नै संकटामाथि हावी भएको थियो। पहिलो हाफको 22औं मिनेटमा आर्मीका रिपु बलुनले गरेको गोल नै खेलको निर्णायक गोल बन्यो। संकटा क्लबका खेलाडी पटक पटक त्रिभुवन आर्मी क्लबको पोस्टमा बल प्रहार गरे पनि गोल गर्न भने सकेनन्। खेलको म्यान अफ the match आर्मीका रिपु बलुन घोषित भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। बुधबार भएको पहिलो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले आयोजक भेटरान सिटी क्लबलाई हराएर फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ।
केन्द्र सरकार विरुद्ध आन्दोलन घोषणा गरेको मधेश प्रदेश सरकारले आज सम्पूर्ण माग सम्बोधनका लागि अल्टिमेटम सहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। संघीयतामा गएको 8 वर्ष भइसक्दा समेत प्रदेश सरकारले पाउने संवैधानिक अधिकार नपाएकोले यो ध्यानाकर्षण गराउनु परेको मुख्यमन्त्री यादवले बताए।
किनकि अब देशमा सङ्घीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकारका गठन पनि भएका 6 वर्ष भइसक्यो, तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीज्यू लगायत 6 बुँदे ध्यानाकर्षण पत्र हामीले दियौँ कि यो 30, फेरि समय पनि दिएका छौँ 30 दिनको, 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भने उहाँले एउटा अल्टिमेटम दिइरहेको छ। प्रशासन हामीसँग छैन, पुलिस प्रशासन होइन, जबकि शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारको संविधानले दिएको छ, त्यो प्रशासन हामीसँग छैन। अर्को काम गर्नको लागि कर्मचारी चाहिएको छ, अहिलेसम्म पनि प्रदेश सरकारसँग कर्मचारी छैन, सङ्घबाट सचिवहरू जान्छन् अनि उनीहरूको काम गर्ने तरिका पनि फरक छ। अब जस्तै 8 महिना जति मुख्यमन्त्री भएको भयो मेरो, 8 महिनामा 3वटा प्रमुख सचिवको सरुवा भयो, मन्त्रालयमा सचिवहरू राम्रोसँग बस्दैन, हामीले थाहै हुँदैन कुन बेला सचिव गयो कुन बेला फर्केर आयो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानले प्रदेशलाई दिएको अधिकार नपाए सिंहदरबारमा धरना बस्ने चेतावनी नै दिए। कार्की मुख्यमन्त्री बनेपछि पहिलो पटक प्रदेशसभामा आज भएको प्रश्नोत्तरका क्रममा उनले संविधानले दिएको अधिकार नपाए मुख्यमन्त्रीकै हैसियतमा चाँडै सिंहदरबारमा धरना बस्ने बताएका हुन्। संविधानले प्रदेशलाई दिएको एकल अधिकार सूचीका काममा समेत संघीय सरकारले हस्तक्षेप गरेको उनको गुनासो थियो।
सङ्घीय सरकारले प्रदेशलाई र स्थानीय तहलाई दिने अधिकारहरू र साझा सूचीका अधिकारहरू बनाउने भन्दा सरकार फेरबदलमा, सरकार बचाउने अभियानमा र कहिले प्रदेशलाई तुच्छ शब्द गर्ने र कहिले प्रदेशहरूलाई गन्दै नगर्ने के भन्छ भने गन्दै नगर्ने एउटा प्रायोजित कुरा गरेर त्यसलाई त्यो समय बिताउनु भयो। र अहिले पनि सङ्घीय संसदले प्रदेशका र स्थानीय तहका अधिकारहरू स्थापित हुने खालका संविधानको अधिकारलाई प्रत्यायोजन गर्ने कानुनहरू बनाउन ढिला सुस्ती गरिरहनु भएको छ। यो हामी सबैलाई अवगतै छ। कहिले प्रदेशका माननीयज्यूहरूलाई समेत ओझ घट्ने गरी मर्यादाक्रम बनाउने, कहिले प्रदेशलाई चाहिँ अलिक के अरे होच्याएर गर्ने कुरा पनि हामीले के भन्छ सङ्घीय संसदमा सुनेकै छौँ। तर अहिले अब केही कुराहरू, केही कानुनहरू अगाडि बढ्दैछन्। निजामती के अरे प्रदेश निजामती सेवाको के अरे अहिले हामी चाहिँ यहाँ पनि छलफलमै छौँ। अहिले संसदमा विचाराधीन छ। केही राम्रो के भन्छ भने एउटा साइन पनि हामीलाई आइरहेको छ। तर अब यही अवस्थामा हामी बसेर रहन सक्दैनौँ। त्यस कारणले प्रदेश सरकारको तर्फबाट, प्रदेशको सम्मानित सदनको तर्फबाट नै हामीले पहल गर्नुपर्ने हुनसक्छ। त्योभन्दा पहिले प्रदेश के अरे नेपालको संविधान बमोजिम प्रदेशका अधिकार चाहिँ प्रदेशलाई नै ल्याउने कुरामा मैले चाहिँ अघिल्लो पटक पनि क्याबिनेटमा हुँदा मैले भनेको थिएँ, केही कुराहरूमा सङ्घीय सरकारलाई मुद्दा हाल्ने कि भनेको थिएँ, तर त्यतिखेर म पहिलो दर्जामा थिइनँ, दोस्रो दर्जामा थिएँ। अहिले म आफै पहिलो दर्जामा पुगेको छु। हामीले हाम्रो अधिकार ल्याउनका लागि, हामीले जनतालाई डेलिभरी दिने अधिकार ल्याउनका लागि सङ्घीय सरकारले नदिएका अधिकार, उनले कब्जा गरेर राखेका अधिकारका लागि हामी मुद्दा हाल्न पनि सक्छौँ। र सिंहदरबारको घेराभित्र संविधानले दिएको प्रदेशको अधिकार प्रदेशमै ल्याउनका लागि सिंहदरबारमा गएर धरना दिन पनि सकिन्छ। र म चाहिँ यो छिटै आएन भने र उहाँहरूले तदारुकता देखाउनु भयो भने सिंहदरबारमा म आफै गएर मुख्यमन्त्रीको हिसाबले सिंहदरबारभित्र धरना दिन्छु र प्रदेशको अधिकार छिटै ल्याउने अभियानमा लाग्छु र त्यसमा म सम्मानित सभासँग अनुमति पनि लिन चाहन्छु।
मन्त्री परिषदको बिहिबारको बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरेको छ। सामाजिक सञ्जालहरू फेसबुक, एक्स, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतमा राखिने सामग्री विकृत भएको भन्दै प्रश्न उठेपछि सरकारले निर्देशिका ल्याएको हो। सामाजिक सञ्जाल सञ्चालन निर्देशिकामा उल्लेख भएका जुन प्रयोगकर्ताले गर्न नमिल्ने 19 क्रियाकलापका बारेमा ग्यालेक्सी राजनीतिक संवाददाता अङ्गराज न्यौपानेको प्रस्तुति हेरौँ।
बेनामे वा छद्मवेशी पहिचान सिर्जना गर्न नपाइने। बेनामे वा छद्मवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु सेयर गर्ने वा टिप्पणी व्यक्त गर्ने वा कल गर्न नपाइने। कुनै समुदाय, जात, जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक अल्पसङ्ख्यक, भाषा भाषी तथा कानुनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्बिर सेयर गर्ने एवं ट्रोल बनाई प्रकाशन र प्रसारण गर्न नपाइने। बाल श्रम, मानव बेचबिखन, बहुविवाह, बाल विवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न नपाइने। अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न नपाइने। डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न नपाइने। सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न नपाइने। अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्न नपाइने। बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न नपाइने। मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोडमोड प्रकाशन वा प्रसारण गर्न नपाइने। साइबर बुलिङ मानिने कार्य गर्न नपाइने। लागु औषध सेवन, प्रोत्साहन तथा कारोबार गर्न गराउन नपाइने। जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न नपाइने। आतङ्कवाद सम्बन्धी विषयवस्तुको प्रकाशन प्रसारण गर्न नपाइने। सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्न नपाइने। सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर जस्ता कार्य गर्न नपाइने। विभत्स तस्बिर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्ने नपाइने। प्रचलित कानुनले निषेध गरेका विषयवस्तुको विज्ञापन तथा कारोबार गर्न नपाइने। प्रचलित कानुनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्न तथा सेयर गर्न नपाइने।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणी अभियोगमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको एक वर्ष पुगिसकेको छ। विभिन्न न्यायाधीशका इजलासमा 27 पटक पेशी चढिसकेको यो मुद्दा गोला तान्ने न्यायाधीश नहुँदा 4 पटक त स्थगितको सूचीमा पर्यो। 13 जना न्यायाधीशले यो मुद्दा हेरिसकेका छन्। धेरै प्रतिवादी नभएको र घटना पनि ताजा नै रहेको कारण यो मुद्दा टुङ्गिन धेरै समय नलाग्नु पर्ने हो। सामान्यत जुनसुकै मुद्दा अदालतमा दर्ता भएको 6 महिनाभित्र टुङ्ग्याउनु पर्छ। महिला पीडित भएका यस्ता मुद्दा द्रुत प्रक्रियाबाट टुङ्ग्याउन सकिने कार्यविधि पनि रहेको हुन्छ। तर एक वर्ष पुगिसक्दा पनि लामिछानेको मुद्दा टुङ्गिने भन्दा पनि आदेशमाथि आदेश गरेर लम्ब्याउने प्रक्रिया चलिरहेको छ।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध गत वर्षको भदौ 20 गते प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। क्रिकेट खेल्न नेपाल बाहिर गएको समयमा यता जाहेरी परेकाले सन्दीप एक महिनापछि प्रहरी समक्ष आत्मसमर्पण गर्न आएका थिए। उनलाई प्रहरीले असोज 20 गते त्रिभुवन विमानस्थलबाटै पक्राउ गरेको थियो। कार्तिक 14 गते लामिछाने विरुद्ध अभियोग पत्र दर्ता भयो। कार्तिक 15 देखि 18 गतेसम्म 4 दिनको थुनछेक बहसपछि उनलाई न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले थुनामा पठाउने आदेश दियो। जिल्लाको आदेश बेरितको भन्दै लामिछाने मंसिर 29 गते उच्च अदालत पाटन पुगे। पुस 28 गते उच्च अदालत पाटनका न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले जिल्लाको आदेश उल्ट्याउँदै शर्तसहित धरौटीमा छोडिदियो। देशबाहिर जान नपाउने, पीडित परिवारलाई भेट्न नपाउने लगायत शर्तसहित 20 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका लामिछाने उच्च अदालतको आदेश पनि महँगो पर्न गएको भन्दै सर्वोच्च गए। त्यसो त लामिछानेलाई त्यसरी रिहा गर्न नमिल्ने भनेर सरकारी वकिलले पनि सर्वोच्चमा निवेदन नदिएका होइनन्, तर सर्वोच्चले दुई बसाइमै लामिछानेका पक्षमा आदेश गरिदियो। अझ त्यो आदेश उच्च अदालतको भन्दा खुकुलो छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले फागुन 15 गते विदेश जाने प्रतिबन्ध नै फुकुवा गरिदियो। त्यसपछि लामिछाने विभिन्न प्रतियोगितामा सहभागी हुन विदेश जाने आउने भइरहेको छ। उनलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध उच्च र सर्वोच्चमा बहस चल्दै गर्दा लामिछाने दोषी हुन् कि होइनन् भन्ने प्रश्नमा रहेर जिल्ला अदालतले प्रमाण बुझ्नेदेखि दुवै पक्षका कुरा सुन्ने प्रक्रिया चलिरहेकै थियो। मंसिर 8 देखि 14 सम्म 5 दिन लगाएर न्यायाधीश शंकर बहादुर राईले बयान र बकपत्र सके। पुस 12 गते न्यायाधीश हिमलाल बेलबासेको इजलासले उक्त मुद्दाका वादी प्रतिवादीसँग सम्बन्धित कागजात मगाउने आदेश दियो। पुस 25 गते न्यायाधीश नारायण प्रसाद पराजुलीले थप बयान र बकपत्रको काम गरेको अदालतको अभिलेखमा देखिन्छ। माघ 9 देखि चैत 13 गतेसम्म प्रतिवादी र सरकारी वकिलका तर्फबाट गरी 5 पटक स्थगित हुँदा चैत 22 गते केशव प्रसाद घिमिरेको इजलासले हेर्न नभ्याउनेमा राख्यो। चैत 26 गते न्यायाधीश शंकर बरालले साक्षी बुझ्ने आदेश दिँदा वैशाख 6 गते पुनः बयान र बकपत्रको काम भयो। जेठ 7 गते न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीको इजलासले पीडित भनिएकी गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजात मगाउने आदेश दियो। जेठ 16 गते पहिलेकै आदेश कार्यान्वयन गर्न अर्को आदेश दिएको अदालतले साउन 32 गते पीडित गौशाला 26 को पहिलाको स्थानबाट बसाइसराई गरेको कागजात मगायो। त्यसपछि भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पनि बसाइ सरेर आएको स्थानबाट ल्याएर दर्ता गरेको दर्ता किताब पेश गर्न भन्यो। बिहिबार न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा परेको यो मुद्दामा दुवैतर्फका कानुन व्यवसायीबाट बहस नोट माग्ने आदेश भयो। अर्को पेशी मंसिर 24 गते तोक्ने गरी त्यसबेला बहस छोट्याउन भन्दै अहिले बहस नोट मगाउने आदेश भएको हो। सर्वोच्चले गत फागुनमै लगातार सुनवाई गरेर लामिछानेको मुद्दा छिटो किनारा लगाउन भनेको थियो, तर त्यसयता सर्वोच्चकै आदेशको समेत परवाह नगरी मुद्दा पन्छाउन जिल्ला न्यायाधीशहरू आदेशमाथि आदेश थपिरहेका छन्। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
न्युज आवरको अन्त्यमा छौँ, जाँदा जाँदै हेडलाइन्स।
प्रहरी समायोजनसहितका माग सम्बोधनका लागि मधेश सरकारद्वारा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण। एक महिनाभित्र माग सम्बोधन नभए चरणबद्ध आन्दोलनमा जाने चेतावनी।
पोर्चुगलमा नेपाली दूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत सिफारिस गर्ने सरकारको निर्णय। भूकम्प पीडितका लागि प्रधानमन्त्री र मन्त्रीहरूले एक महिनाको तलब जम्मा गर्ने।
एसियाली बैंकर्स एसोसिएसनको 39औं वार्षिक सम्मेलन काठमाडौँमा सुरु। जलविद्युत क्षेत्रमा लगानी गर्न अर्थमन्त्रीको आग्रह। नेपाली अर्थतन्त्र स्थिर रहेको गभर्नर अधिकारीको दावी।
क्षयरोगका घटना तथा मृत्युदर कम गर्ने प्रयासमा भारतलाई उल्लेख्य सफलता। क्षयरोगको घटनामा 16% कमी, विश्वस्तरमा मृत्युदर पनि 18% घट्यो।
र एन्फा अध्यक्ष नेमुवाङ विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव अस्वीकृत। कुल 87 मतदातामा 53 मत खस्यो, 52 मत अध्यक्ष नेमुवाङको पक्षमा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.